यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका संसदीय दलका प्रमुख सचेतक महेश बर्तौला हुनुहुन्छ। महेश,
हजुर सर, हजुर,
तपाईँलाई नेपाली बहसमा जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रममा स्वागत गर्न चाहन्छु।
यहाँलाई पनि धेरै धन्यवाद छ।
होइन, काङ्ग्रेस एमालेसँग सत्ता छ, शक्ति छ, शक्ति र सत्ताको बलमा जे गरे पनि हुने, इन्दिरा लामालाई हटाउनै पर्ने उपसभामुखबाट।
होइन, हिजो यो समाचार मिडियाहरूमा यो बेसरी आयो, यो विषय अब यसरी मिडियामा आएको जस्तो अवस्थामा थिएन। अब किन यति धेरै पर पुगेर बहस भयो, यति धेरै किन प्रचारमा को लाग्यो भन्ने कुरा चाहिँ अब त्यो सम्बन्धितहरूले जानुन्। हामीले औपचारिक रूपमा कुनै विषयहरू गर्न पर्यो।
महेशजी राम्रोसँग सुन्नेन, महेशजी राम्रोसँग सुन्नेन।
होइन, यो हेलो,
हजुर सुनिरहेको छ अहिले, ठिक छ। अब
जस्तो हिजो यहाँले अहिले जे प्रसङ्ग राख्दै हुनुहुन्छ यसका बारेमा हिजो धेरै मिडियामा बहसहरू भएको, प्रचारबाजी भएको हामीले देख्यौँ। यो कतिपय हिसाबले यो अतिरञ्जितपूर्ण ढङ्गबाट पनि आएको छ। हामीले अर्थात् भनौँ केही विषय गर्न खोजेका छौँ वा गर्न चाहिरहेका छौँ भने कतिपय कुराहरू हामी औपचारिक रूपमा भनेरै पनि गर्न सक्छौँ, गर्छौँ। जहाँसम्म अहिले प्रसङ्ग यहाँले जोड्नुभयो मान्य उपसभामुखज्यूको बारेमा, उहाँको मामिला सरकारको मामिला होइन, यो सरकारको विषय पनि होइन, सरकारले उठाउने एजेन्डा वा मुद्दा पनि होइन, यो सरकारसँग यसको कुनै पनि सम्बन्ध छैन। यो बिल्कुल संसदको उपसभामुखज्यू उहाँले गर्नुभएका केही कामको प्रसङ्ग अलि पहिला हाउसमा उठ्यो, त्यो विषय अहिले पनि जारी छ। त्यो प्रसङ्गसँग केही छलफलहरू भए, विशेष गरी यो संसदको मामिला भयो।
जस्तो विशेष गरी मुद्दाहरू के के छ ठ्याक्कै भन्नु, उपसभामुखले गरेको गल्ती कमजोरी कहाँ कहाँ के के छ?
विशेष गरी अहिले यो बहसमा किन आयो भन्ने कुरा पनि म थोरै जोड्न चाहन्छु। विगत लामो समयदेखि झन्डै 2.5 महिनादेखि राष्ट्रिय स्वतन्त्र पार्टीका मान्य सदस्यज्यूहरूले हाउसमा भिजिट भिसाको प्रकरणका सन्दर्भमा उहाँहरूले विरोध गरिरहनु भएको छ। त्यति मात्रै होइन, मानव तस्कर जस्तो गम्भीर एउटा सङ्गीन आरोपसहित उहाँहरूले बहिष्कार पनि गरिरहनु भएको छ। यसले स्वाभाविक रूपमा संसदभित्रको संसद मार्फत सन्देशहरू बाहिर सम्प्रेषण पनि भइरहेको छैन। यसले गलत भइरहेको छ, गलत दिशातर्फ चाहिँ काम भइरहेको छ भन्ने ढङ्गबाट एउटा सन्देश सत्य के छ एकातिर भयो, तर यो प्रचार चाहिँ यस हिसाबले भइरहेको छ। यही परिप्रेक्ष्यमा जस्तो हाउसमा हामीले अब आजदेखि हाउस छ, हाउसमा यो विषय लामो समयदेखि चलिरहने, तर यसको के हो त, यसको हल समाधान विषय के हो त भन्ने कुरा हामी बिचमा छलफल भयो। त्यो स्वाभाविक पनि हो। त्यति मात्रै संसद स्वतन्त्र यसरी प्रकरण जस्ता चाहिँ उठाउँदा केही समय प्रसङ्ग जो हाउस लोगो छाप प्रयोग गरेर उहाँ आफ्नो स्वयं एनजिओको महिला कार्यक्रमहरू लैजाने गरी असम्बन्धित कार्यक्रममा मानिसहरू अनत लैजाने साथ एमए उहाँले भिजा गर्नका लागि त्यो कुरा त्यो पद अनुकूलको व्यवहार थिएन। त्यति बेला यो लगातार यो विषयहरू कायम छ, बहसमा आइरहेको छ। त्यसकारण हामी बिचमा छलफल चाहिँ के भयो भने सर मैले मटुङ्ग्याएँ हो, चाहिँ के भयो, राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूले यो उठाइरहनु भएको छ।
तपाईँहरू बस्नु भएको छ है, एजेन्डा के के
स्वयं संसद चाहिँ के हो, राष्ट्रिय स्वतन्त्र पार्टीमा यो रहन्छ कि रहँदैन, यो विषयमा राष्ट्रिय स्वतन्त्र कि जान्दैन, यो विषयलाई हामी बुझ्दछौँ। ठिक हो, यो विषय जो रापसाप पनि भएको छैन, बिट पनि मरेको छैन। यसरी देशको बिग सिक्स पोर्टफोलियोमा रहेको उपसभामुखले अन्तर्राष्ट्रिय भ्रमण कसरी गर्नुहुन्छ, कसरी गर्न हुँदैन, को को लानुहुन्छ, को को लानु हुँदैन, कुन विधिबाट अन्तर्राष्ट्रिय भ्रमणहरू हुन्छ। अहिले पनि तपाईँले हेर्ने उपसभामुख भ्रमणहरू हेरौँ न, अध्ययन गरौँ न, देशको बिग सिक्स जस्तो प्रधानमन्त्री कुनै देश जानुहुन्छ भने जाने कुरा जानकारी गराएर गएपछि पनि आएपछि जानकारी गराउने पतिको सबै पत्रकार सम्मेलनहरूबाट हुन्छ पनि यो देशको बिग सिक्स। तर उहाँ अहिले अमेरिका हुनुहुन्छ, कुन कार्यक्रममा जानुभयो, संसदीय हो कि होइन, सब प्रक्रियाहरूलाई प्रभावकारी हो कि होइन, त्यसो कोसँग हुन्छ, के का लागि कोसँग भेटिरहनु कार्यक्रममा एउटा जाँदै गर्दा सिङ्गल जानुहुन्छ कि पार्लियामेन्टेरियनहरू पनि हुन्छ त्यो टिममा डेलिगेट, यस्ता कुरा गम्भीर छन् उहाँको। जस्तो यो बिचमा हेर्ने हो भने हामीले भन्ने पनि गरेका छौँ, उपसभामुखज्यूको भ्रमण चाहिँ एनजिओको कार्यक्रममा देशको उपसभामुख गइन मिल्छ, अनि त्यो डेलिगेसन टिममा अरू हुँदैन, अरू पर्छ कि पर्दैन, सचिवालयका कर्मचारी उहाँसँग साथमा हुनुपर्छ कि पर्दैन, अनि औपचारिक राज्यको निकायबाट त्यो भ्रमण स्वीकृत हुनुपर्छ कि पर्दैन, यस्ता प्रश्न उहाँका माथि पहिला पनि लाग्ने गरेको छ। हामीले पनि आग्रह गरिरहेका छौँ, भनिरहेका छौँ। तर यो पाटो राज्यको औपचारिक अन्य ढङ्गबाट सभाका अन्य प्रक्रियाबाट सोधिदिनु होला। तर यति म के भन्न चाहन्छु भने उहाँले आफ्ना गतिविधिहरू, भ्रमणहरू होस्, भेटघाटहरू होस्, द्विपक्षीय बहुपक्षीय देश हितमा गरेका कयौँ चाहिँ छलफलहरू भयो भने संसदीय हित प्रवर्धन गर्ने छलफल भयो भने त्यो भन्नुपर्छ। यस्ता कुराहरू केही नभनिकन भइरहेका गतिविधि र हिजो उठेको प्रसङ्ग चाहिँ हामीले रासोपाले अहिले जारी राखेको आन्दोलनसँग उहाँहरूले भनेको भिजिट भिसा प्रकरण वा मानव तस्करी के हो त यो विषय भन्ने चाहिँ बहस हामी बिचमा भयो।
जस्तो महेशजी, मेरो प्रश्न कहाँनिर भने तपाईँहरूले अहिले छलफल गरिरहनु भएको छ, तर छलफल गर्नुभयो, हस्ताक्षर पनि सङ्कलन गर्नुभएको छ, काङ्ग्रेस एमालेका सांसदले हस्ताक्षर पनि गरेका छन्। तपाईँहरूसँग दुई तिहाई मत नपुगेका कारणले गर्दाखेरि तपाईँ रातारात हिजो ब्याक हुनुभएको छ। मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब संवैधानिक परिषदमा बहुमत जुटाउनको लागि उपसभामुखलाई हटाउनै पर्ने तपाईँहरूको रणनीति छ क्या? हटाउनै पर्ने बाध्यता छ क्या तपाईँहरूलाई?
त्यस्तो म फेरि पनि एकदम विनम्रताका साथ आग्रह गर्न चाहन्छु, यो तहको चाहिँ हिसाब बुझाइबाट उहाँमाथि कुनै प्रश्न सिर्जना भएको हामी बिचमा होइन। अहिले पनि भन्छु, यो मिडियामा यति धेरै व्यापक बहस भयो। अब संसदीय काम प्रक्रिया मामिलामा काङ्ग्रेसले के गर्यो, नेपाली काङ्ग्रेसको तर्फबाट कुरा भयो, कतिपय कुराहरू आन्तरिक मामिलाहरूसँग सम्बन्धित विषयहरू पनि हुन्छ। एमालेको सन्दर्भमा हामीले कुनै, किनभने धेरै मानिसहरू अहिले पनि काठमाडौँ बाहिर हुनुहुन्छ। अब कस्तो छ भने तपाईँले भनेकै जस्तो अहिले हो भने हामीले काङ्ग्रेस एमाले बहुमत पुग्छ पुग्दैन तपाईँले भनेकै जस्तो कल्पना गर्नुहोस्, सबै आन्तरिक दलहरूको बिचमा पनि एउटा छलफल नभइकन सबै प्रस्ताव दर्ता गर्ने के गर्ने भन्ने निष्कर्षमा हामी पुगेको होइन। उहाँका प्रसङ्गहरूका बारेमा रासोपा साथीहरूले गरिरहनु भएको छ, एउटा प्रकरणमा आन्दोलन विरोध गरिरहनु भएको छ, लामो समय भयो, त्यसले संसद पनि कता कता हामीलाई अप्ठ्यारो महसुस भइसक्यो, संसदको हरेक दिन एउटा गरिमा कमजोर हुने परिस्थिति बनिराखेको छ। अनि त्यही चिज चाहिँ उपसभामुखज्यूको यी श्रृङ्खलाहरू एक पहिलाको चाहिँ के हुन्छ त, यो उहाँहरूले चाहिँ यसलाई के भन्नुहुन्छ त, उहाँहरूले आफ्नो मामिलामा चाहिँ कसरी बोल्नुहुन्छ अनि सरकारलाई आरोप लगाउने भन्ने नाममा, जबकि सरकारले त संवैधानिक आयोगले अनुसन्धान गरिरहेको छ, यो भिजिट भिसा प्रकरणमा सरकारले आफैले उच्च स्तरीय छानबिन समिति बनाएको छ भने अनि आरोप लगाउन मात्रै, सरकारलाई कमजोर देखाउन मात्रै अनि जे पनि संसदबाट भनिदिने कुरा चाहिँ यो ठिक हो कि होइन भन्ने प्रसङ्गमा उपसभामुखको प्रसङ्ग पनि जोडिएर छलफल भएको हो। तर यही प्रस्ताव राख्ने, आजै हटाइदिने, भोलि हटाइदिने, यो प्रस्ताव दर्ता गर्ने गरेको कुनै निर्णय भएको छैन। निर्णय नै नभइकन अब तपाईँहरूले अब
होइन महेशजी सुन्नुहोस् है, अब तपाईँ भन्नुभएको कुनै निर्णय भएको छैन, अनि हस्ताक्षर खाली कागजमा किन र के का लागि?
कहाँनिर हस्ताक्षर खाली कागजमा भएको छ, कहाँनिर भएको छ, हजुरले देख्नुभएको छ र
होइन, सांसदले भनिसके त हस्ताक्षर गराइयो, हाम्रो गुनासो छ।
कुन सांसदले भन्नुभयो हस्ताक्षर गराएको? र अर्को कुरा सुन्नु, ल बाइदियो होइन, बाइदियो म तपाईँलाई पनि संसदीय हेर्नुहोस्, संसदमा संसदीय मामिलाहरूमा आफ्ना संसदीय दलका सदस्यहरूको हस्ताक्षर आवश्यकताका आधारमा संसदीय दलले राख्छ।
नाम भनौँ र महेशजी,
विभिन्न निर्णयहरू हुन्छ, हाम्रा आन्तरिक मामिलाहरू हुन्छ। हामीले संसदीय समितिको सदस्य हेरफेर गर्न पनि हामीले सदस्यको हामीले चाहिँ हस्ताक्षर लिने गरेका हुन्छौँ कतिपय अवस्थामा। संसदमा धेरै मामिलाहरू हुन्छ। हेर्नुहोस्, हस्ताक्षर भनेको उपसभामुख माथि पद अनुकूलको आचरण गरेको छैन भन्ने ढङ्गबाट प्रस्ताव दर्तै गर्न मात्रै यो गर्न खोज्यो भन्ने ढङ्गले व्याख्या गर्नु हुँदैन। अर्को कुरा के छ भने हामीलाई पनि के थाहा छ भने उहाँ अहिले देश बाहिर हुनुहुन्छ। देश बाहिर भएको बेलामा उहाँका बारेमा कुनै प्रस्ताव दर्ता गर्ने छलफल गर्ने भएन। अब यो विषय उठेको छ, उहाँकै उपस्थितिमा उहाँसँग छलफल गरेर के गर्ने त, कसरी जाने त भनेर हामी भन्छौँ। संसदमा अन्य राजनीतिक पार्टीहरूसँग पनि सल्लाह गर्छौँ हामी। यो किनभने सरकारको मामिला होइन नि, यो सरकारको मामिला नभएको कारणले गर्दा, संसदको मामिला भएको कारणले गर्दा हामी त्यहीँ बस्छौँ, दलहरूको बिचमा छलफल गर्छौँ, के गर्ने यो विषय त राफसाफ गर्न पर्यो। 5 वर्ष एउटै प्रकरणमा विषय उठाउठाइ गर्ने पनि भएन। अब अर्कोपटदेखि अरू साथीहरूले अर्को प्रसङ्ग उठाउला, साथीहरूले भन्दै हुनुहुन्छ।
होइन तपाईँहरूले त एक वर्ष अघिको मुद्दा हो नि त यो त।
हजुर,
तपाईँले एक वर्ष अगाडि उपसभामुखलाई पदमुक्त गर्नको लागि पहल गर्नुभएको थियो, त्यतिखेर पनि सक्नु भएन, फेरि अहिले त्यही विषय किन उठाइरहनु भएको छ? मेरो प्रश्न।
यो चाहिँ हजुरहरूले भन्ने कुरा भयो कि जब औपचारिक प्रस्ताव दर्ता जबसम्म हुँदैन तबसम्म यहाँहरूले यो कुरा गर्न खोज्दैछ भनेर अनुमानित प्रश्नको आधारमा सिङ्गो समाजलाई वास्तवमा रन्नभुल्लमा पारिदिनु हुँदैन भन्ने लाग्छ। जहाँसम्म यो प्रसङ्गमा हामी यो गर्छौँ भन्ने हो भने हामी भनेरै गरौँला, किनभने यो सरकारको बिजनेस होइन, सरकारले अराउने कुरा पनि होइन, सरकारले हटाउने भन्ने कुरा पनि होइन, यो बिल्कुल संसदभित्रको मामिला हो। र यति चाहिँ म तपाईँलाई भन्न चाहन्छु हजुर, उपसभामुख पनि छैन, कुनै अन्यथा पनि छैन। हामीले एउटा सदस्यमाथि उहाँले कुनै बार्गेनिङ गर्ने, कुनै अवरोध गर्ने, अप्ठ्यारो पार्ने, संसदीय दलको संसदीय परिषद, संसद सरी संवैधानिक परिषदको सदस्य भएर त्यो भन्ने त्यस्तो बुझाइ पनि छैन। त्यसकारण त्यो बिग सिक्समा बहुमत अल्पमत, यो राजनीति ऊ राजनीति, पक्ष सत्तापक्ष हो कि प्रतिपक्ष हो भन्ने ढङ्गबाट किताकाट गर्ने कुराले पनि हेर्नुहोस्, यो सिङ्गो समाजमा नागरिकहरूमा नेतृत्वप्रतिको बुझाइ, जस्तो सर्वोच्चका न्यायाधीश त्यहाँ हुनु, प्रधान न्यायाधीश त्यहाँ हुनुहुन्छ। अब उहाँप्रति साझा बुझाइ हो नि, सिङ्गो देशको साझा प्रधान न्यायाधीश हो, राष्ट्रिय सभा अध्यक्ष प्रधान न्यायाधीश सभामुख साझा हो। एउटा दल विशेषको कार्यकर्ता भएर जस्तो काम गर्छ भन्ने ढङ्गबाट व्याख्या गरिदिन हुँदैन संवैधानिक परिषदलाई। त्यहाँ भागभन्डा पुर्याउन, बहुमत अल्पमत पुर्याउन, तेरो मेरो भन्न यसो गरिँदैछ भनेर व्याख्या गरिदिनु तपाईँले भयो भने राज्यको मेजर इन्स्टिट्युसनको प्रमुखहरूप्रति नै तपाईँले यस प्रकारको वैरभावपूर्ण टिप्पणी हामीले देशव्यापी रूपमा प्रचार गर्न थाल्यौँ भने ती उहाँहरूको नेतृत्वमा रहेका संस्थागत चाहिँ उहाँ व्यवहारप्रतिको नागरिकको बुझाइ के रहन्छ? यो पाटोमा चाहिँ हामी सबै संवेदनशील हुनुपर्छ। जे भनिदिने, जे बिक्छ त्यो भनिदिइहालौँ, गरिदिइहालौँ, भएको नभएको छोडिदिउँ तर बोलिदिउँ भनिदिइहालौँ भन्ने तरिकाबाट प्रचार हुन थाल्यो। हिजो दिनभरिको प्रचार त्यही हो। अब विपक्षी दलले आन्दोलन के अरे बैठकसम्म राख्नु हो त्यहाँ वाहियात बेकारमा
होइन, प्रचण्डले त हिजो घोषणा गरिसक्नुभयो, प्रचण्ड विपक्षी गठबन्धनको बैठक बोलाएर सरकार अन्यायवादतिर गयो, अब हामी चुप लागेर बस्दैनौँ, सडक आन्दोलन जान्छौँ।
बेकार। सुन्नुहोस्, उहाँलाई के छ भने नि मिडियाका साथीले लेखिदिनु भयो, हामी बिचमा मैले पनि छलफल भयो, उपसभामुखको विषयमा छलफल भएको कुरा सत्य हो। छलफल के हो भने उहाँका बारेमा के गर्ने, प्रस्ताव दर्ता गर्ने कि नगर्ने भन्नेबाट होइन कि राज्यसभाका साथीले लगातार यो आन्दोलन गरिरहनु भएको छ, तर भिजिट भिसा र यो यही मानव तस्कर जस्ता गम्भीर चाहिँ एउटा नारा लगाइरहनु भएको छ। यो विषय उहाँहरूको नारासँग उपसभामुखको विषयको लिगेसी के छ त? उहाँहरूले यो कुरामा चाहिँ ध्यान पुर्याउनु भएकै छ कि छैन? यति कुरा चाहिँ हेर्नुहोस्, यति कुरा हामीले छलफल गर्न पाउने कुरा, छलफल गर्ने कुरालाई स्वाभाविक मान्नुपर्छ। किनभने उहाँहरूले अरूलाई नराम्रो देख्नुहुन्छ, आफू मात्रै सब थोक ठिक हुन्छ भन्ने कुरा यदि उहाँहरूले गर्दै हुनुहुन्छ भने यस्तो कुरा आउँछ प्रसङ्गमा। म अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, उपसभामुखज्यूलाई मेरो व्यक्तिगत सुझाव छ। हेर्नुहोस्, मैले अब व्यक्तिगत सुझाव मेरो के छ भने उहाँ उपसभामुख हो, संसदको एउटा गरिमा पनि हो, त्यो महत्त्वपूर्ण जिम्मेदारी हो, संवैधानिक परिषदको सदस्य भएको बिग सिक्स पोर्टफोलियो देशको हो। त्यसो हुँदाखेरि उहाँले आफ्ना हरेक व्यवहारहरू चाहिँ पारदर्शी गर्नुपर्छ। जस्तो उहाँले यो बिचमा विभिन्न देशको भ्रमणमा साथीहरूले प्रश्न गरिरहनु भएको छ, हामीलाई पनि भनिरहनु भएको छ, तपाईँहरूले पनि ख्याल गर्नु, तपाईँ संसदको चाहिँ मुख्य सचेतक हो, पदाधिकारीहरू तपाईँहरूले किन बोल्नुहुन्न भन्नुहुन्छ। त्यो विषय के छ भने जस्तो उपसभामुख व्यक्तिगत मामिला भएन नि, त्यस कारण उपसभामुखको एउटा पद, प्रतिनिधि सभाको एउटा उपसभामुखको जिम्मेवारीलाई उहाँले निजी व्यक्तिगत यसको चाहिँ हित प्रवर्धनका लागि प्रयोग गर्न पाउनुहुन्न। यो संस्थागत हित र देशको हितसँग यो जिम्मेवारीलाई उहाँले सदुपयोग गर्नुपर्छ। त्यस कारण उहाँले गर्ने व्यवहारहरू, उहाँ हिजो एकदम सामाजिक अभियन्ताका रूपमा राम्रो काम गरेर आउनुभएको एउटा महत्त्वपूर्ण व्यक्तित्व हो, हामी सबैलाई देशले सम्मान गर्ने फिगर हो उहाँ। तर उहाँका यो चाहिँ संसदको उपसभामुख भएर गर्ने कुराहरूमा चाहिँ केही कुरा ख्याल गरिदिनु राम्रो हुन्छ। जस्तो उहाँहरूको अन्तर्राष्ट्रिय भिजिटका बारेमा चाहिँ प्रश्नहरू उठिराखेका छ, विभिन्न देशमा जानुहुन्छ, कसको निमन्त्रणमा, कसको अनुमतिमा अनि कसको फन्डिङमा।
जस्तो अहिले उहाँ अमेरिका हुनुहुन्छ, कसको निम्तमा जानुभएको रहेछ तपाईँसँग सूचना छ?
हजुर, हो, त्यो हामीले त्यो त्यही त मैले संसदको कोही सदस्यहरू उहाँको साथमा हुनुहुन्न। सामान्यतया सभामुख, उपसभामुख, राष्ट्रिय सभाको अध्यक्ष वा प्रधानमन्त्री, देशका मन्त्रीहरू त कतिपय अब आफ्नो प्रशासकीय जानुहुन्छ, तर संसदीय मामिलाहरूमा चाहिँ यो विषय गम्भीरताका साथ उठ्ने गरेको छ। उहाँ कहाँ कहाँ जानुहुन्छ, किन जानुहुन्छ, कसको सौजन्यमा जानुहुन्छ त, अनि सरकार अनि उहाँको साथमा को को जानुहुन्छ त, उहाँले के के बोल्नुहुन्छ त त्यहाँ, त्यो बोलेको कुरा के के आउँछ त देशमा सार्वजनिक, भनेपछि यो प्रश्न उहाँमाथि लागिराखेको छ। यो चाहिँ मैले अब यो व्यक्तिगत रूपमा म एकदम आदरभावका साथ भन्न चाहन्छु, यस्तो कुरा चाहिँ उपसभामुख व्यक्ति हुँदा त जे गर्दा पनि भयो, एउटा सांसदले त हजुर धेरै मर्यादाहरू काम गर्नुपर्छ, रातो पासपोर्ट प्रयोग गरेर गरिने व्यवहारहरू कामहरू चाहिँ पारदर्शी हुनुपर्छ। त्यो पनि देशको उपसभामुखज्यूले गर्ने कुरा चाहिँ संसदलाई थाहा दिएर हामी सबै कतिपय चाहिँ उहाँको डेलिगेसन टिममा त अनिवार्य हुनुपर्छ, परराष्ट्रसँगको उहाँको समन्वय सम्पर्कबाट हुनुपर्छ। त्यो त स्वाभाविक, किन अन्तर्राष्ट्रिय चाहिँ डेलिगेट्सहरूसँग छलफल गर्ने कुरा छ, अर्को देशको पार्लियामेन्टेरियनहरूसँग कुरा गर्ने कुरा छ, छलफल गर्ने कुरा छ, अर्को देशको पार्लियामेन्ट र हाम्रो देशको पार्लियामेन्टसँगको सम्बन्ध सुदृढीकरणसँग उपसभामुखले त्यहाँ छलफलमा भाग लिने कुरा छ। भनेको त्यस्तो विषयहरू त पारदर्शी हुनुपर्छ होला नि। त्यस कारणले गर्दा यो पाटोमा उहाँको चाहिँ काहीँ न काहीँ कमजोरी छ भन्ने कुरा प्रश्न उठिराखेको छ। यसको जवाफ त उहाँ स्वयंले दिने कुरा होला। अहिले पनि यो बिचमा एक डेढ वर्षको बिचमा धेरै भ्रमणहरू उहाँको चाहिँ विभिन्न देशमा भएको छ, तर संसदीय मामिला मार्फत संसदको चाहिँ मतलब फन्डमा राज्यको अनुमतिमा राज्यले मतलब पठाएर भन्दा नि निजी मामिलाबाट गएको छ भन्ने आइराखेको छ। यसले फेरि के गर्छ भने हामीलाई व्यक्तिगत रूपमा उहाँले के गर्नुहुन्छ उहाँको मामिला, तर उपसभामुख जोडेपछि त
होइन, उहाँ अमेरिका जान सक्नुहुन्छ नि होइन? उहाँ त उपसभामुख हो, निम्ता गर्दाखेरि अमेरिका जान सक्नुहुन्छ, विदेश जान सक्नुहुन्छ।
हो सकिन्छ। मैले भने त्यो मामिलालाई चाहिँ इन्डिभिजुअल बनाउन भएन, यसलाई संस्थागत बनाइदिनु पर्छ।
यस्तो कुराहरू किन उहाँ उपसभामुख पदमा बसिन्जेल चाहिँ उहाँका हरेक व्यवहारहरू चाहिँ स्वाभाविक रूपमा संस्थागत हुनुपर्छ भन्ने हाम्रो मान्यता हो।
होइन, इन्दिरा राणा मगरले के भन्नुभएको छ महेश सुन्नुहोस् है, बहुमत छ भन्दैमा एउटा पदको लागि कसैको पटक पटक चरित्र हत्या गर्न पाइन्छ म माथि?
हजुर हजुर, त्यो चाहिँ चरित्र हत्या गर्न पाइँदैन। उहाँले एकदमै राम्रो, म उहाँको यो कुरामा सहमत छु। यो कुरा सधैँभरि उठाएर उहाँमाथि तेजोवध गर्ने मनसाय कसैले राख्नु हुँदैन। हाम्रो तर्फबाट राखेका छैनौँ। सरकारको यो बिजनेस नभएको, सरकारको एजेन्डा नभएको र सरकारको यो मुद्दा नभएको कारणले गर्दा सरकार यसमा इन्भल्भ गर्नु जरुरी छैन। हामी संसदभित्रकै मामिला हो, उहाँ आउनुभएपछि हामी बस्छौँ, तर हरेक पटक उहाँको यो विषय उठिरहने र अनि
त्यसो भए ठ्याक्कै भन्नु ल, ठिक छ, उहाँ आएपछि तपाईँहरू बस्नुहुन्छ, तपाईँहरू दुईटै मत छ कि छैन? ठ्याक्कै काङ्ग्रेस एमाले गठबन्धनसँग संसदमा ठ्याक्कै भन्नुहोस्।
तपाईँ धेरै हेर्नुहोस्, तपाईँहरू धेरै स्टेप अगाडि पुग्नुभयो।
होइन, तपाईँहरू रणनीतिमा हुनुहुन्छ।
हिजो दिनभरि धेरै मान्छेहरूले जागिर पाए हजुर, हिजो धेरै मान्छेहरूले यो विषयमा जागिर पाए। पुष्पकमल दाहालज्यूले पनि महत्त्वपूर्ण जागिर पाउनुभयो। मसला सबै सकेपछि यस्तो हुँदो रहेछ भन्ने कुरा हिजो देख्यौँ हजुर। हामीले दलको बैठक बोलाएर यो गर्छु र ऊ गर्छु भनेर धम्क्याउन पनि थाल्नुभयो। जबकि हामीले औपचारिक रूपमा यो प्रस्ताव कहीँ दर्ता गरेका छैनौँ, यो विषय काहीँ गर्ने भनेर एक शब्द बोलेका छैनौँ। हामी जिम्मेवारीमा बसेका साथीहरूले उहाँका विषयमा प्रश्न उठेको छ, यसको राफसाफ हुनु उपयुक्त छ। राष्ट्रपालले गरिरहेको चाहिँ भिजिट भिसा प्रकरणमा उपसभामुखको विषय के हो, यसको लिगेसी कहाँ के छ भन्ने कुरा हामी बिचमा छलफल भएको हो, सत्य हो। तर यो प्रस्ताव लाने, उहाँलाई हटाउने, पदनको आचरण व्यवहार गरेको हो होइन, त्यो प्रस्ताव दर्ता गर्ने त्यो निष्कर्षमा निर्णयमा हामी पुगेका छैनौँ। नपुग्दा नपुग्दै हामी चाहिँ सामान्य बहसै हुन नपाउने त लोकतन्त्र त हाम्रो लागि पनि त होला नि, बोल्न पाउने अधिकार, हामी चाहिँ छलफल हुन पाउने अधिकार त हामीले पनि त राख्छौँ होला नि त। ऋषिजी, हजुरहरूले मात्रै होइन नि त, प्रचण्डजीले मात्रै हो र राजसभाका साथीहरूले मात्रै बोल्न पाउँछ भन्ने होइन नि। विधि र कानुनभित्र देखेका प्रश्न र चाहिँ इस्युहरूका बारेमा हामी बिचमा पनि त बहस हुन्छ। यसलाई अन्यथाको ढङ्गमा नलैजाउँ सर,
तर प्रचण्डले हिजो के भन्नुभयो भने यो सत्ता उन्मादको पराकाष्ठा हो भनिदिनु भयो क्या।
यो गलत कुरा होइन सर। हेर्नु, सरकार जहिले बने, सरकार जहिले यो देशमा जहिले जहिले बनेको छ, त्यो जहिले बनेको बेलामा सरकार जहिले पनि मेजोरिटीमा हुन्छ कि सरकार बहुमतको दमले भन्छ, सरकार आफैमा जहिले पनि बहुमत हुन्छ। प्रचण्डजीलाई एउटा कस्तो छ भने उनी यस्तो पोलिटिकल सकमा अहिलेसम्म छ कि उनलाई कुनै मसलै भेट्न हुँदैन। माइतीघरमा होस्, बानेश्वरमा होस्, रत्नपारमा कुनै मसला भेट्ने बित्तिकै ट्याप्प समाएर त्यसलाई पोलिटिक्स गरिहाल्ने, राजनीति गरिहाल्ने, यस्तो कमजोर मानसिकताबाट प्रमुख प्रतिपक्षी अगाडि बढ्ने कुराले वास्तवमा हाम्रो संसदीय प्रणाली, हाम्रो चाहिँ यो चाहिँ पार्लियामेन्ट्री डेमोक्रेसी चाहिँ एक ठिक ढङ्गले स्ट्रेन्थेन हुने कुरा, अगाडि बढ्ने कुरा हुन प्रश्नहरू हुन्छ नि। संसद राजनीतिक संस्था हो, राजनीतिक ढङ्गले वाद प्रतिवाद विवाद हुन सक्छ, व्यक्तिका बारेमा पनि हुन्छ, संस्थाका बारेमा पनि हुन्छ, सार्वजनिक ओहदामा बसेका हरेक मान्छेका बारेमा विषय हुन्छ। त्यस कारण म सिम्पल ढङ्गले के भन्न चाहन्छु भने मान्य उपसभामुखज्यूको बारेमा जे प्रसङ्ग हिजो उठेको थियो, यो बिचमा केही दिन अगाडि हाउसमा पनि लामो समय सिनियर नेताहरूले पनि, केही सांसदहरूले पनि विषयहरू उठाउनु भएको यहाँले सुन्नु भएको छ। त्यसै कारण हरेक पटक उहाँले मनमा भनेकै जस्तो मलाई चरित्र हत्या जस्तो जे उहाँले फिल गर्नुभएको छ नि, त्यस कारण यो विषय टुङ्ग्याउनु पर्छ। उहाँसँग बसौँ, हल खोजौँ, यो विषय त बिट मार्न पर्छ, त्यति मात्रै प्रसङ्ग हो।
त्यसमा ठ्याक्कै तपाईँहरूले चाहिँ जहाँ जाँदा मलाई के बताउनुहोस्, इन्दिरा राणा मगर आइसकेपछि छलफल गरेर यो विषयले एउटा निष्कर्षमा पुगेर होइन देशमा छ नि बारम्बार यस्ता अस्त्रहरू प्रयोग हुँदैन। ठ्याक्कै भन्नुहोस्।
होइन, यो हेर्नुहोस्, एकदम महत्त्वपूर्ण जिम्मेदारीमा बसेका हरेक मान्छेहरू वा सार्वजनिक जिम्मेदारी बसेका मान्छेहरू सार्वजनिक चाहिँ प्रश्नहरूप्रतिको जवाफदेहितामा उभिनु पर्छ। हजुर, व्यक्तिगत मामिला एज ए इन्दिरा राणाजी व्यक्तिगत रूपमा कसो के छ त, उहाँ एउटा राम्रो चाहिँ सामाजिक कर्मबाट आएको व्यक्तित्व हुन्छ, उहाँलाई सम्मान गर्छ। एउटा उपसभामुख भन्ने जिम्मेवारी भनेको बिग सिक्स, नेपालको टप 6 पोर्टफोलियो भएको कारणले गर्दा उहाँका हरेक व्यवहारहरू चाहिँ पारदर्शी हुनुपर्छ। उहाँ जतिको मान्छेले पत्रहरू लेख्दा, लेटर प्याड प्रयोग गर्दा, संसदको लोगो छापको प्रयोग भइरहँदाखेरि अर्को देशको दूतावासलाई चाहिँ पत्रचार गर्दै गर्दा उहाँले जान अनजानमा गर्नुभयो होला, थाहा नपाइकन गर्नुभयो होला, तर यस्तो कुराहरू चाहिँ यसले धेरै अर्थ राख्छ भन्ने कुरा उहाँले बुझ्नुपर्छ। असम्बन्धित मान्छेलाई अनधिकृत ढङ्गबाट पैसाको लेनदेन भयो भने आरोपहरू लगाइयो, सुनियो, यस्ता धेरै पाटोबाट चाहिँ उहाँ स्वयंको मात्रै चरित्र हत्या होइन, संसदकै पनि त यो विषय बदनाम हुने कुरा हो। हाम्रो देशको चाहिँ संसदका सदस्यहरू कस्ता छन् भन्ने कुराको अडिट गर्दाखेरि यस्ता कुरा कस्तो ढङ्गले आउँछ। त्यसैले उहाँ मात्रै विषयमा होइन कि कसैका बारेमा पनि यस्ता प्रश्नहरू उठ्यो भने ऊ त्यसप्रति जवाफदेही हुनुपर्छ। यस्ता कुराहरू निमित्यान्न पार्नु हाम्रा चाहिँ संसद हो भने संसदभित्रको दायित्व हुन्छ, कर्तव्य हुन्छ। यसलाई सरकारसँग जोडेर, दुई तिहाईसँग जोडेर, प्रधानमन्त्री जोडेर यो भन्नु यो बेकार वाहियात कुरा हो। यो कुनै त्यस हिसाबले राजनीति गर्नु जरुरी पनि छैन र यो विषय हामी उहाँ आउनु भएपछि हामी उहाँसँग छलफल गर्छौँ, यो विषय यसरी उठिराखेको छ, हामीलाई पनि त राम्रो लागेको छैन नि त आफ्नो
त्यसो भए तपाईँहरू इन्दिरा मगर नेपाल फर्केपछि राजीनामा गराउनुहुन्छ, होइन भने महाभियोगको प्रस्ताव दर्ता गराउनु तपाईँहरूको रणनीति। ठ्याक्कै सिधा प्रश्न सिधा उत्तर।
होइन। फेरि यो महाभियोग पनि नभनिदिनु होला, किन संसद यो संवैधानिक व्यवस्था उपसभामुखलाई महाभियोग भन्ने हुँदैन। यो संविधानको धारा 91 बमोजिम उहाँले पद अनुकूलको आचरण गर्नुभयो भएन भन्नेसँग जोडिन्छ। हाम्रो प्रतिनिधि सभाको नियमावलीको नियम 210 बमोजिम यस विषयमा केही प्रष्टीकरण त्यहाँ छ। त्यस कारणले गर्दा महाभियोग होइन, उहाँको बारेमा पद अनुकूलको आचरण गर्नुभयो भएन भन्ने मामिलाबाट मात्रै अहिले प्रश्न सिर्जना भएको हो, अरू मामिला होइन।
Thank you so much Mahesh, thank you so much. समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद, धन्यवाद।
Thank you so much, thank you so much.
हस्, धन्यवाद हजुर। हस्, धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।